राजा भनेको राजाको लागि होइन, राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो। राजा कसैले उचालेर उचालिने, पछारेर पछार्ने सिलपटको भाँडो पनि होइन। राजा ध्रुव तारा हो। श्री पाँचले गरेको आह्वानमा अब हामी आहुति दिनुपर्छ।
हजुर।
केरा पाक्दाखेरि सम्धि आउँदैन, सम्धि आउँदा केरा पाक्दैन भने अहिले केरा पनि पाएको छ, सम्धि पनि आएको छ। राजाको कामै राजनीति हो। उहाँको पनि केही चाहिँ नेटवर्क होला, केही फिटहरू होला। अहिले विश्व आत्तिएको छ। India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world भन्छ। पृथ्वीनारायण शाहले अर्जेको मुलुकमा पृथ्वीनारायण शाहको सन्तान गद्दीमा बस्न पाउने कि नपाउने? अहिले बाख्रे बुढीका नातिहरूले भनेर हुन्छ बाघको छालामा सालको हिँ भएको छ। यी राजावादी भन्ने राजालाई राजाको सदिच्छा पुरा नगर्ने, मिलभन्दा नमिल्ने, राजाको नाउँ बेचेर खाने, यस्ता असत्यहरूलाई साथ लिएर हिँड्यो भने श्रीपाद ज्ञानेन्द्रको अभियान सफल हुँदैन। तर अहिले राजावादी भन्नेहरूबाट नै राजाले धोका छ, त्यो कुरा पनि पक्का हो। दुर्गा प्रसाईको उसको विगत उसैलाई थाहा होला, उसको बोली वचन कार्यशैली उसैलाई थाहा होला, त्यससँग म सम्बन्ध राख्दिनँ। दुर्गा प्रसाईको क्रियाकलापमा उसले धर्म र राजा भनेको छ। त्यो धर्म र राजा भनेको हुनाले धर्म र राजाको उनको अभियानबाट आकर्षित भएर 17 गते पोखराको दुर्गा प्रसाईको कार्यक्रममा म गएर सम्मिलित हुन्छु। श्रीपाद ज्ञानेन्द्रको सवारी हुँदाखेरि अहिले राप्रपाका जति पनि छन् बोलाएर मैले तपाईँहरूको धेरै कुरा सुने, अब मेरो कुरा सुन्नु, तपाईँहरू मिलेर जानुहोस्।
हजुर। हजुर।
यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही विचार गर्नु परिन्छ भन्ने हुकुम बक्स भयो। राप्रपाभित्रै चाहिँ धवल शमशेरको अर्को गुट छ, रविन्द्र मिश्रको अर्को गुट छ, राजेन्द्र लिङ्गदेनको अर्को गुट छ, ज्ञानेन्द्र शाहीको अर्को गुट छ, मिल्छ? मिलेन। अनि यिनीहरू मिल्दैन र नेपाली जनताले अझै दुःख पाउनुपर्छ। यी राजावादी भन्नेहरूले आफूलाई राजावादी भन्ने, राजावादी पार्टी भन्ने, राजाले भनेको नमान्ने, राजाको सदिच्छा नमान्ने, राजाले मिल भन्दाखेरि किन मिलेन? बाटै पछि प्रधानमन्त्री छन् अहिले। को प्रधानमन्त्री हुने? केशरबहादुर विष्ट प्रधानमन्त्री हुने कि कमल थापा प्रधानमन्त्री हुने कि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुने कि दुर्गा प्रसाई प्रधानमन्त्री हुने कि? यदि म राजा हुने हो भने नेपाली जनताको इच्छाअनुसार म राजा हुन्छु भन्ने उद्गार व्यक्त गरिबक्सेको छ। सर्वश्रेष्ठ अग्रज पनि नैतिकतामा आधारित व्यक्ति हो केशरबहादुर विष्ट। उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्छ। केशरबहादुर विष्टले ल्याएको थियो र हावाहुरी आयो, चेपेर कति मान्छे मरे।
हो।
नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यस्तो नैतिकताको व्यक्ति हो। राजाले केशरबहादुर विष्टको नेतृत्वमा तिमीहरू मिल भनेको त साँच्चै रहेछ, उही ठुलो हुन्थ्यो नि त। हामीले त्यो मञ्च दिएका थियौँ, त्यो मञ्च गुमाउनु भयो केशरबहादुर। अब मैले बोलाएको सभामा आउँदैन भने यिनीहरूको सभामा जान्छु म जान्नु? मेरो भावनामा ठेस लाग्यो नि त।
हो।
केशरबहादुर विष्टलाई नै हिरो बनाउन खोजेको मैले। आँगालो मालेर गालामा मही खाएर ओहो भाइ लो आउनुहोस् भनेको भएदेखि राजाले चाहिँ नि केशरबहादुर विष्टको नेतृत्वमा मिल भनेको त साँच्चै रहेछ। ट्रम्प भनेको अपराधी, ट्रम्पको नाउँमा 40वटा मुद्दा थिए। मान्नुहुन्छ? सुन्नुहुन्छ? सुन्नुहोस्।
हजुर।
अनुष्ठान भयो। त्यो अनुष्ठान कहाँ भयो? कामरूप कामाख्यामा भयो अनुष्ठान। त्यहाँ चण्डी मात्रै त पढेन होला, स्वाहा स्वाहा मात्रै त गरेर ऱ्याटे ऱ्याटे पनि गरे होला त्यहाँ। अङ्ग्रेजका जर्नल अक्टर लोनीले बडा काजी अमरसिंह थापालाई तिमी हामीतिर मिल्न आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छ भन्दै म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने।
हजुर।
नेपालमा गणतन्त्र स्थापना गर्नमा राजा ज्ञान
हो, 50% भूमिका राजाको छ भन्नुभएको छ।
छ भनेर भन्नुभएको छ, त्यो सत्य कुरा हो। एमसिसीको नाउँमा मुस्ताङमा अमेरिकी सेना घुसिसक्यो, चीनसँग बिआरआईको सम्झौता छ, साँडेको जुदाई बादशाहको मिचाई। यदि कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो
हजुर।
र नेपालको अस्मिता डुब्न थाल्यो, सार्वभौमिक सत्ता गुम्न थाल्यो भने त्यस अवस्थामा नेपालको राजनैतिक सत्ता सम्हाल्ने कसले? राजाले। त्यो हो भद्र सहमति। यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो।
हो।
दक्षिणको बादशाहसँग पनि घार राख्नु, उत्तरको बादशाहसँग घार राख्नु। त्यो दक्षिणको बादशाह धेरै चतुरो छ, त्यो एक दिन नेपालमा उक्लनेछ भनेछ। जुन बेलामा नेपालमा चन्द्रज्योति बिजुली बलेको थियो, जापानमा अँध्यारै थियो। मेडाकोटको भ्रुकुटी कागज कारखानामा बनेको कागजमा जापानको नोट
हो। हो, पैसा छापिन्थ्यो रे भने हामीले सुन्यौँ।
छापिन्थी कस्तो थियो? अहिले केही भएको छ त? यो सङ्घर्षको अन्तिम अवस्थामा राजा र राजनैतिक दलको बिचमा एउटा भद्र सहमति भएको छ। नेताहरूले राजासँग गरेको त्यो भद्र सहमति बिर्से।
त्यो सहमति गर्नेहरूमध्ये कोही अझै पनि कुशल हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, मेरो पनि।
हामी मिरमिरे बिहानीमा छौँ, उज्यालो भइसक्यो, चराचुरुङ्गीको आवाज पनि आइरहेको छ। तर देशमा व्यवस्था परिवर्तन भएर अब उज्यालो दिन आउने सङ्केतको रूपमा पूर्व राजा भन्छौँ हामी, तर पूर्व राजा हुँदैन भन्नेहरू पनि धेरै पाएँ मैले। ज्ञानेन्द्र शाहको यो सम्बोधनलाई लिएर राजनीतिक वृत्तमा तरङ्गित भएको छ, सामाजिक वृत्तमा तरङ्गित भएको छ। उहाँको भिडियो सन्देशको यो वास्तविक अन्तिम अर्थ के हो गुरुङज्यू, मलाई प्रश्न भनिदिनुहोस् न।
यहाँले बडो समसामयिक कुरा उठाउनुभयो, बडो संवेदनशील कुरा उठाउनुभयो
हजुर
र प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 6 गते साँझ श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट देशवासीको नाममा जुन आह्वान गरिबक्स्यो त्यो आकस्मिक भएको कुरा होइन
हजुर हजुर हजुर
र श्री 5 ज्ञानेन्द्र आक्रोशित भएर त्यो आह्वान गरिबक्सेको पनि होइन। त्यसको एउटा सिलसिला छ, त्यसको एउटा प्रसङ्ग छ।
हजुर
त्यो सिलसिला र प्रसङ्ग के हो भने अहिले राजतन्त्रको विरुद्धमा गणतन्त्र ल्याउनको लागि, धर्मनिरपेक्षता ल्याउनको लागि सङ्घर्ष भयो,
हजुर
तर त्यो सङ्घर्ष सफल भएर गणतन्त्रको स्थापना भएको, धर्मनिरपेक्षताको स्थापना भएको, सङ्घीयताको स्थापना भएको होइन।
हजुर
बेला बेलामा पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा पक्क पक्क एउटा एउटा कुरा भन्नुहुन्छ।
हो
उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो गणतन्त्र स्थापना गर्नमा राजा ज्ञानेन्द्रको पनि भूमिका छ भन्नुहुन्छ नि त।
हो, उहाँले त भन्नुभएको छ नि, म बाचुन्जेल उथल पुथल भइरहन्छ भनेर।
भनेपछि त्यो पनि भन्नुभयो। तर नेपालमा गणतन्त्र स्थापना गर्नमा राजा ज्ञान
हो, 50% भूमिका राजाको छ भन्नुभएको छ।
छ भनेर भन्नुभएको छ, त्यो सत्य कुरा हो।
हो
किन भन्दाखेरि यो सङ्घर्षको अन्तिम अवस्थामा राजा र यो राजनैतिक दलको बिचमा एउटा भद्र सहमति भएको छ।
हजुर
त्यो भद्र सहमति भएको छ। त्यो भद्र सहमति भएको हुनाले जनताको नासो भनेको राजगद्दी, सिरिपेज र राजदण्ड, जनताको नासो जनतालाई चाहिँ सुम्पेर श्री 5 ज्ञानेन्द्रले हाँसी हाँसीकन त्यो रातिको विषय अवस्थामा नारायणहिटी दरबार छोडिबक्सेको।
हजुर हो
तर अब अहिले जनताको हक अधिकारको सञ्चालन गर्नेको त राजनीतिक दलले, राजनीतिक दलको सञ्चालन गर्ने नेताहरूले राजासँग गरेको त्यो भद्र सहमति बिर्से।
हजुर
राजाको केही सीमा राखिदिएन, सीमा भनेको मर्यादा राखिदिएन, उनीहरूले जे पाए त्यो काम गर्ने, त्यस्तो भयो। त्यस कारणले अब श्री 5 ज्ञानेन्द्रले
हजुर
अब एकपटक दुईपटक त्यो सहमति गर्नेहरूमध्ये कोही अझै पनि कुशल हुनुहुन्छ। अब सर्वमान्य नेता भन्थे आन्दोलनताका, आन्दोलन सफल भएपछि नेपाली काङ्ग्रेसको सर्वोच्च नेता भन्न थाल्यो, अनि त काङ्ग्रेसलाई नै भित्ता पारिदियो, नोहेर बनाइदियो।
हजुर हो
कृष्णप्रसाद भट्टराई काङ्ग्रेसले चाहिँ नि गणतन्त्र र धर्मनिरपेक्षता ल्याएपछि उहाँले काङ्ग्रेस त्याग्नुभयो। गिरिजाप्रसाद कोइराला, अब भरतमोहन अधिकारी, उहाँहरू त दिवंगत हुनुभयो।
हजुर
ती सहमति गरेकाहरूमध्ये कोही अझै पनि कुशलै हुनुहुन्छ र देशको विकास गर्न उहाँहरू लागिराख्नु भएको छ भनेर सम्झाएको छ नि त। त्यो सहमति गर्ने पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली, वामदेव गौतम अनि माधव नेपाल त अहिले जीवितै हुनुहुन्छ।
हजुर हजुर
त्यो सम्झाइबक्सेको छ। त्यति भाँति गर्दाखेरि पनि अब त्यो सहमतितिर फर्कन चाहेन, हाम्रै यो राज्य भन्न थाल्यो। त्यसपछि प्रजातन्त्र के हो त? अहिले त गणतन्त्र होइन प्रजातन्त्र आयो
हजुर हो। प्रजातन्त्र दिवस मनायौँ।
हो, तर अहिले गणतन्त्र आएको छ नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। र सरकारबाट श्रीमान ज्ञानेन्द्रबाट अर्को कुरो के सन्देश आयो भनेदेखि आवधिक निर्वाचन मात्रै प्रजातन्त्र होइन भन्यो।
हो, उहाँले भन्नुभएको छ।
भने निर्वाचन गर्ने, जित्ने, लाटलोट गर्ने, क्वाप्प कुप्प खाने, त्यो मात्रै प्रजातन्त्र होइन भन्यो। भने भद्र सहमति के त? त्यहाँ अनेक बुँदा होलान्।
हजुर।
भद्र सहमति राजा र राजनैतिक दलको बिचमा भएको भद्र सहमति, यदि कदम कदाचित, म फेरि भन्छु है, यदि कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो र नेपालको अस्मिता डुब्न थाल्यो, सार्वभौमिक सत्ता गुम्न थाल्यो भने त्यस अवस्थामा नेपालको राजनैतिक सत्ता सम्हाल्ने कसले?
हजुर।
राजाले। त्यो हो भद्र सहमति, त्यो हो भद्र सहमति।
हजुर।
अब त्यसपछि श्रीपाद ज्ञानेन्द्रबाट अर्को एउटा इच्छा जाहेर गरिबसेको छ, म जुनसुकै मैले त्याग्न पर्ने जुनसुकै कुरा पनि म त्याग्न सक्छु, तर नेपालको अस्मिता र नेपालको सार्वभौमिकता म त्याग्न सक्दिनँ भन्यो।
हो। हो।
र अब अहिले भद्र सहमतिबाट जुन गणतन्त्र आयो नेपालमा, जुन धर्मनिरपेक्षता आयो, जुन सङ्घीयता आयो, त्यसले केही भौतिक विकास भएको छ, नभएको होइन। गाउँ गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी पुगेको छ, स्कुल पुगेको छ, अस्पताल पुगेको छ, ज्येष्ठ नागरिकहरूले वृद्ध भत्ता दिन्छ, दलितका विद्यार्थीहरूले निःशुल्क पढाउँछ।
हो। हजुर।
तर नेपालीले भौतिक सुख बेहोरेको छ। तर त्यो भौतिक सुख मात्रै सुख होइन।
हजुर।
र अहिले भारतले नेपाललाई अखण्ड भारततिर विलय गराउन कोसिस गरिरहेको छ।
हजुर।
50% भन्दा बढ्ता नेपाली मानसिकता अखण्ड भारततिर जाने नेपालीहरू
ए, भारतले नेपाललाई अखण्ड भारततिर धकल्दैछ।
आकर्षित गर्दैछ र 50% नेपालीहरू नेपाललाई अखण्ड भारततिर धकेल्दैछ।
हजुर।
यो विदेशीहरूको चलखेल भयो। श्रीपाद बडा महाराजातिर पृथ्वीनारायण शाहले यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो, दक्षिणको बादशाहसँग पनि घार राख्नु, उत्तरको बादशाहसँग घार राख्नु, त्यो दक्षिणको बादशाह धेरै चतुरो छ, त्यो एक दिन नेपालमा उक्लनेछ भनेछ।
हो।
त्यो अङ्ग्रेजलाई भनेको, तर अङ्ग्रेजको कुरो बिडो अहिले भारतले धानेको छ, नेपाललाई अखण्ड भारततिर आकर्षित गर्दैछ, नेपालीहरूले अखण्ड भारततिर धकेल्न खोजेको छ।
हजुर। हो। हजुर।
अब श्रीपाद वीरेन्द्रले शान्ति क्षेत्र नेपाल भनेको नेपाललाई विदेशीको चलखेलको भूमि नबनाओस् भन्यो।
हो।
तर अब अहिले एमसिसीको नाउँमा मुस्ताङमा अमेरिकी सेना घुसिसक्यो, त्यो अमेरिकी छाउनीमा नेपालीहरूको प्रवेश छैन। काठमाडौँको त्रिभुवन विमानस्थलमा अमेरिकाको प्लेन आयो भने नेपालीले खानतलासी गर्न पाइँदैन।
हजुर।
चीनसँग बिआरआईको सम्झौता छ, साँडेको जुधाइ बादशाहको मिचाई भने खाना लाउनु भनेको केही पनि कुरा होइन।
हजुर।
जस्तो अब श्री तीन महाराज चन्द्र शमशेरको समयमा दास प्रथाको उन्मूलन भयो, सती प्रथाको अन्त्य भयो, अनि त्रिचन्द्र कलेज खुल्यो, फर्पिङमा चन्द्रज्योति बिजुली बल्यो।
हो।
जुन बेलामा नेपालमा चन्द्रज्योति बिजुली बलेको थियो, जापानमा अँध्यारै थियो।
हजुर।
तर त्यसलाई के भन्छ, चन्द्र शमशेरले गरेको होइन, युगले गरेको हो भन्छ। अहिले पनि जति भौतिक विकास भएको छ त्यो युग पनि अहिलेको गणतन्त्रले गरेको होइन, यो चाहिँ नि युगले गरेको। अब कुनै बेला चीनले स्थापना गरेको गैँडाकोटको भ्रुकुटी कागज कारखानामा बनेको कागजमा जापानको नोट
हजुर। हो। हो, पैसा छापिन्थ्यो रे भने हामीले सुन्यौँ।
छापिन्थी कस्तो थियो? अहिले केही भएको छ त? त्यहाँदेखि खान पाएको छ, मकैको सट्टा चाउचाउ खान पाएको छ। उहिले गाउँ गाउँबाट सहर बजारमा अन्न ल्याउँथ्यो, तर अहिले गाउँ गाउँमा भारतको कुहिएको अन्न खान परेको छ, चामल खान पाएर मात्रै हुँदैन। नेपालको अस्मिता डुब्न थाल्यो, सार्वभौमिकता डगमगाउन थाल्यो।
हजुर।
अहिले नेपाली राष्ट्रियता कचबचियो।
नेपाली संस्कृति कचपचियो, नेपाली समाज भाँडियो, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलियो र त्यो बेलाको राजा र राजनैतिक दलहरू बिचको भद्र सहमति कदम कदाचित गणतन्त्र असफल भएर नेपालको अस्मिता डुब्न थाल्यो भने त्यो बेलामा नेपालको विभिन्न समुदायको बिचमा सन्तुलन ल्याएर राज्य सत्ता सम्हाल्ने हकाधिकार राजाको भन्ने भद्र सहमति भएको छ। त्यस कारणले अझै गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा, सङ्घीयताको नाउँमा देश डामाडोल भइसकेको हुनाले श्री 5 ज्ञानेन्द्रले त्यो भद्र सहमतिमा टेकेर यो आह्वान गरिबक्सेको।
हजुर हजुर।
त्यो कुरो
भनेपछि पहिले भद्र सहमति भएको नै हो त डाक्टर जगमान गुरुङज्यू राजा ज्ञानेन्द्र शाहसँग?
भद्र सहमति नभएको भएदेखि अब श्री 5 ज्ञानेन्द्रले त्यो भद्र सहमति गर्नेहरूमध्ये अझै कोही कुशलै हुनुहुन्छ, देशको चाहिँ विकासमा लागिराख्नु भएको छ भनेर भन्थ्यो त।
को हुनुहुन्छ भन्नुहोस् न, उहाँको नाम के हो?
को
भद्र सहमतिमा अझै पनि जीवितै रहनुभएको व्यक्ति को हुनुहुन्छ?
होइन भने भद्र सहमति गर्नेहरू त मैले भने त गणेश मान सिंह उहाँ दिवंगत हुनुभयो, कृष्णप्रसाद भट्टराई दिवंगत हुनुभयो, मनमोहन अधिकारी दिवंगत हुनुभयो, अझै जीवितमा त पुष्पकमल दाहाल प्रचण्ड जीवितै हुनुहुन्छ, बाबुराम भट्टराई जीवित हुनुहुन्छ, केपी ओली जीवित हुनुहुन्छ, शेरबहादुर देउवा जीवित हुनुहुन्छ, माधव नेपाल जीवित हुनुहुन्छ।
ए भद्र सहमतिमा उहाँहरू सबै हुनुहुन्थ्यो।
उहाँहरू सबैको भद्र सहमति भएर त भएको त, किनभने आन्दोलनबाट गणतन्त्र स्थापना भएको होइन नि। त्यसो भएर पो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो गणतन्त्र स्थापना गर्नमा राजा ज्ञानेन्द्रको पनि 50% भूमिका छ भने त्यही हो, नत्र भने त्यतिकै चाहिँ म यसै मर्नु उसै मर्नु भनेर जनतालाई मारेर धुलो पिठो गरेर चाहिँ भागेर चाहिँ बाहिर जान सक्थे नि त श्री 5 ज्ञानेन्द्र।
हो, 50% हात छ। हजुर।
विदेश पलायन भइबक्स्यो त।
उहाँले त तुरुन्तै छोडिदिनु भयो सजिलै, यत्रो विरासत रहेको राज संस्थालाई।
त्यो भद्र सहमति अनुसार उहाँले जनताको नासो जनताले सुम्पिएर नारायणहिटी छोडिबक्सेको भद्र सहमतिको अन्तिम टुङ्गो म फेरि भन्छु, यदि कदम कदाचित, त्यो वाक्य सुन्नुहोस्, यदि कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो र नेपालको अस्मिता डुब्न थाल्यो र नेपालको सार्वभौमिकता डुब्न थाल्यो भने त्यस अवस्थामा नेपालको राज्य सत्ता सम्हाल्ने जिम्मा राजाको, त्यो भद्र सहमतिमा टेकेर श्री 5बाट अब यो आह्वान गरिबक्सेको हो।
हजुर हजुर।
तर यो चाहिँ दलका नेताहरूले त्यो भद्र सहमतिलाई बिर्से, राजाको सिमाना राखिदिएन र यो चाहिँ नि आकस्मिक रूपमा भएको होइन, त्यो भद्र सहमतिको आधारमा श्री 5 ज्ञानेन्द्रबाट यो आह्वान गरिबक्सेको र श्री 5 ज्ञानेन्द्रको आह्वानमा हामी सबै नेपालीहरू जीवधनले श्री 5ले चाहिँ गुहार मागेको हुनाले चाहिँ हामीले गुहार दिनुपर्छ। अब अहिले के भन्छ भन्दाखेरि पूर्व राजालाई उचालेर कोही राजनीति गर्न थालेका छन् भने राजा कहिले पनि पूर्व हुँदैन।
हजुर। हो।
अनि मैले भने राजा कसैले उचालेर उचालिने, पछारेर पछार्ने सिलपटको भाँडो पनि होइन। राजा ध्रुव तारा हो, राजा सधैँ अटल हुन्छ, राजा सधैँ उच्चै हुन्छ। त्यस कारणले अब राजालाई कारवाही गर्नुपर्छ भने जति भद्र सहमतिमा हस्ताक्षर गर्नेहरूले त राजालाई कारवाही गर्नुभन्दा अघि राजासँग के भद्र सहमति भएको थियो, राजासँग के के भद्र सहमति भएको थियो त्यो भन न भने श्री 5 ज्ञानेन्द्रले त्यो भद्र सहमतिमा टेकेर यो आह्वान गरिबक्सेको। देश डामाडोल हुन थाल्यो, गणतन्त्रको न्युमा, धर्मनिरपेक्षताको न्युमा, सङ्घीयताको न्युमा खान पाएर मात्रै हुँदैन, देशको अस्मिता डुब्यो र सार्वभौमिकता डुबेको हुनाले श्री 5बाट श्री 5 ज्ञानेन्द्र सरकारबाट यो आह्वान गरिबसेको छ।
हजुर।
श्री 5ले गरेको आह्वानमा अब हामी आहुति दिनुपर्छ, आहुति दिएर नेपालको अस्मिता डुबाउन हुँदैन।
हजुर। अब एउटा कुरा त्यसै अन्तिममा भनिदिनुहोस् न त, पूर्व राजा ज्ञानेन्द्र शाहले यसरी आह्वान गर्नुभएको छ, आफूहरूले के त्याग गर्नुपर्ने हो त्यसको लागि म तयार छु पनि भन्नुभएको छ, र सँगै उहाँले यो त्यागलाई कमजोरीको रूपमा नलिन पनि उहाँले भन्नुभएको छ। अब जनताहरू सडकमा आएर राजा ज्ञानेन्द्र शाहको आह्वानलाई कार्यान्वयन गर्न सक्ने अवस्था छ, आउनुपर्छ अथवा आउने अवस्था छ कि छैन?
अब यो कुरो के हो भने हामी शास्त्रलाई मान्दछौँ, परम्परालाई मान्दछौँ, महाभारत एक लाख श्लोक भएको महाग्रन्थ संस्कृतिको, विश्वको कुनै जातिको कुनै भाषाको कुनै साहित्यको पनि छैन। महाभारतमा के भनेको छ? कालस्य कारणम राजा कालो वा राजा कारणम इति ते संशयो महाभूत राजा कालस्य कारण। कालस्य कारणमा राजा, काल भनेको काल, राजाले काल र समय परिस्थितिको सृजना गर्छ कि कालो वा राजा कारण, समय र परिस्थितिले राजा सृजना गर्छ। इति ते संशय महाभूत, यसमा तिमीले शङ्का नगर, किनभने राजा कालस्य कारणम, राजाले समय र परिस्थिति सृजना गर्छ र आफू सत्तामा कायम हुन्छ भनेको छ। तर अब अहिले हाम्रो नेपालीमा केरा पाक्दाखेरि सम्धि आउँदैन, सम्धि आउँदा केरा पाक्दैन भने अहिले केरा पनि पाएको छ, सम्धि पनि आएको छ। वातावरण पनि जनमत राजाको पक्षमा छ। मैले अघि नै भने, उहिले उहिले भने हामी बाख्रे बुढीका नातिहरू, काफल बेच्नेका छोराछोरीहरू राजनीति गर्नमा रुचाउँछ। मन राजाको कामै राजनीति हो, उहाँको पनि केही चाहिँ नेटवर्क होला, केही फिटवर्क होला, अन्तर्राष्ट्रिय परिवेश होला। अहिले विश्व आत्तिएको छ, अहिले विश्व आत्तिएको छ।
हजुर, विश्व भारत पनि आत्तिएको छ, चीन पनि व्यवस्थादेखि आत्तिएको छ, राज संस्था ल्याउन।
नेपालको बैरी होइन, चीन आत्तिएको छैन, चीन ढुक्क छ, त्यो पहरो हो। अहिले आत्तिएको भारत, आत्तिएको अमेरिका, उहिले बाराक ओबामा राष्ट्रपति भए, हनुमानको साधना गरेर ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त आउँछ। अहिले ट्रम्पले जिते। ट्रम्प भनेको अपराधी, ट्रम्पको नाउँमा 40वटा मुद्दा थिए।
हजुर।
40वटा मुद्दा किन त, कोही भ्रष्टाचारको मुद्दा होला, कोही अनैतिकको मुद्दा होला, तर ती मुद्दाहरू सबै खारेज भए। अत्यधिक बहुमतले ट्रम्पले राष्ट्रपति पद जित्यो। ट्रम्पले राष्ट्रपति पद चुनाव लड्दाखेरि भारतमा अनुष्ठान भएको छ, तपाईँ मान्नुहुन्छ, सुन्नुहुन्छ? सुन्नुहोस्, अनुष्ठान भयो।
हजुर।
त्यो अनुष्ठान कहाँ भयो? कामरूप कामाख्यामा भयो अनुष्ठान। त्यहाँ चण्डी मात्रै त पढेन होला, स्वाहा स्वाहा मात्रै त गरेर ऱ्याटे ऱ्याटे पनि गरे होला। त्यहाँ के के ऱ्याटे ऱ्याटे गरे, के के ऱ्याटे ऱ्याटे गरे, त्यो अनुष्ठान गर्नेहरूले थाहा पाउने। भने नेपाल वैदिक शास्त्र सभ्यताको उद्बोधन भएको ठाउँ हो यो। त्यस कारणले अब त्यो ट्रम्पले पनि नेपालको अस्मितालाई उसले जोगाउन सक्नुपर्छ। ट्रम्पले बुझोस् त्यो कुरा।
हजुर।
कामरूप कामाख्यमा अनुष्ठान गरेर ट्रम्पले जित्यो। र नेपाल भनेको वैदिक किन भन्दाखेरि अमेरिकामा G20 को शिखर सम्मेलन भएको थियो।
हजुर।
अमेरिकी राष्ट्रपति बाराक ओबामाको उपस्थितिमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले Nepal is the center of spirituality in the world भनेको छ। नेपाल यस्तो भूमि हो, त्यसले भारतले पनि बुझोस्।
हजुर।
Bharat India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world भन्छ। एउटा इस्लाम देशको एउटा इस्लामले। त्यस्तै बाराक ओबामा अहिले ट्रम्पले पनि नेपालको स्पिरिचुअलिटीको कुरा बुझोस्, किनभने नेपाल भनेको पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, महासिद्ध गुरु गोरखनाथको जन्मभूमि अनि सिद्ध साधकहरूको साधना थलो र वैदिक जुन तन्त्रशास्त्र छ, ज्योतिषशास्त्र, सर्वशास्त्रको उद्बोधन भएको थलो नेपाल हो।
हजुर। हजुर।
त्यो कुरो भारतले पनि बुझेको छ, ट्रम्पले पनि बुझेको छ, चीन ढुक्क छ।
तर ट्रम्पले त के भनिदिनु भयो भने नेपालमा सङ्घीयताको नाममा $21 मिलियन खर्च भएको छ, युएसएआइडी बन्द गर्न साथ यहाँ चाहिँ युएसएआइडीमा जोडिएका कलाकार साहित्यकारहरूको नाम पनि आयो। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो विषय के हो भने उहिले किल्ला काँडाको लडाइँ हुँदाखेरि नेपालीहरूले कहाँ खान पाउनु भात, खट्टे भुटेर खान्थे, खट्टे भुट्ने फुर्सद पनि छैन, चामल काँचो चामल बुकाउँथे, किम्बुको पात चपाएर अमिलो र नुनिलोको छुत्ते मेट्थे। उता अङ्ग्रेजको छाउनीमा बिहान पनि मासु भात, बेलुका पनि मासु भात, बेलुका स्केल अनुसारको हुस्की ब्रेन्डी गोर्खालीले देखेको छ त्यो, तर लोभिएर कोही गएनन्। अङ्ग्रेजका जर्नल अक्टर लोनीले बडा काजी अमरसिंह थापालाई तिमी हामीतिर मिल्न आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छ भन्दै म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरो हुँ भने।
हजुर।
त्यो अमेरिकाले एड रोक्दैमा म नेपाल भोको भोकै मर्दैन।
हजुर।
यो त मृत सञ्जीवनी बुटी भएको देश हो यो। हाम्रा खनिज पदार्थहरू कति छन् यहाँ, नेपाली भोको भोकै मर्दैन। र नेपालीले
त्यही भएर हो कुरा, त्यही भएर राजा ज्ञानेन्द्र शाहले सुनको कमण्डलुमा हामीले भिख मागेका छौँ, नेपाल कसैको रणमैदान होइन भन्नुभएको।
हो कुरो त्यही हो। त्यस कारणले कसैले चाहिँ नि सहयोग रोक्दैमा नेपाल मर्दैन। नेपाल यो त मृत सञ्जीवनी बुटी भएको देश हो। नेपालीहरू लोभिँदैन, लोभिनेहरू जालन्। मैले अघि नै भने नि, भारतले नेपाललाई अखण्ड भारततिर आकर्षित गर्दैछ। यहाँको 50% नेपालीले भारतलाई अखण्ड, नेपाललाई अखण्ड भारततिर धकेल्दैछ।
हजुर।
तर स्वाभिमानी नेपालीहरू, बडाकाजी अमरसिंह थापा जस्ता स्वाभिमानी नेपालीहरू अझै बाँच्दैछन् यहाँ।
हजुर।
त्यस कारणले जसको देश उसको उपदेश। यो देश श्री 5 बडा महाराजातिर पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जिएको मुलुक होइन।
हजुर।
पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा पृथ्वीनारायण शाहको सन्तान गद्दीमा बस्न पाउने कि नपाउने? अलि बाख्रे बुढीका नातिहरूले भनेर हुन्छ, बाघको छालामा सालको हिँ भएको छ। त्यस कारणले यो आह्वान श्री 5 ज्ञानेन्द्रबाट जुन आह्वान गरिबक्स्यो त्यो चाहिँ नि राजा र दलहरूको बिचमा भएको भद्र सहमतिको अन्तिम टुङ्गोमा टेकेर यो आह्वान गरिबक्सेको।
हजुर। अब मेरो यहाँलाई अन्तिम प्रश्न, कृपया यसलाई यहाँले अन्यथा नलिदिनु होला। धेरै राजावादी राजसंस्थावादी समूहहरू छन्, नेताहरू छन्, नेतृत्वहरू छन्, उहाँहरू एकजुट भएर आफ्नो डम्फु बजाउनुभन्दा पनि अब राष्ट्रियताको सवालमा एउटै डम्फु बोकेर हिँड्नुपर्ने अवस्था देखिन्छ। त्यसमा तयार हुने अवस्था छ कि छैन? तपाईँको आह्वान के हो अन्तिममा?
हुँदैन हुँदैन। यी राजावादीहरू मैले देखि जानेको होइन, सुनि जानेको भएर श्रीपाद ज्ञानेन्द्रको सवारी हुँदाखेरि अहिले राप्रपाका जति पनि छन् बोलाएर मैले तपाईँहरूको धेरै कुरा सुने, अब मेरो कुरा सुन्नु, तपाईँहरू मिलेर जानुहोस्।
हजुर। हजुर।
यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही विचार गर्नु परिन्छ भन्ने हुकुम बक्स भयो। तर राप्रपा नेपाल, राप्रपाभित्रै चाहिँ धवल शमशेरको अर्को गुट छ, रविन्द्र मिश्रको अर्को गुट छ, राजेन्द्र लिङ्गदेनको अर्को गुट छ, ज्ञानेन्द्र शाहीको अर्को गुट छ, मिल्छ? मिलेन। सिमरामा सरकारबाट अहिले राजावादी भन्नेहरू केशरबहादुर विष्ट, दुर्गा प्रसाई, अरू अरू को को छन्, को को छन्
धेरै हुनुहुन्छ नि, अधिवक्ता हुनुहुन्छ, विष्णु भट्टराई हुनुहुन्छ, बालकृष्ण नेउपाने हुनुहुन्छ।
होइन, उहाँहरूलाई चाहिँ पनि भैरवमा जुन आदेश जुन हुकुम बक्स भयो त्यो राजावादी भन्नेहरूलाई लौ मैले तपाईँहरूको धेरै कुरा सुने, अब मेरो कुरा सुन्नु, तपाईँहरू मिल्नुहोस्। यदि तपाईँहरू मिल्नुहुन्न भने मैले सोध्नुपर्छ भन्ने हुकुम बक्स भन्दा कोही मिलेन। र यसपालि नेपाल प्राज्ञिक मञ्चले पोखरामा फागुन 6 गते श्रीपाद बडा महारानी कोमल राज्यलक्ष्मी देवी सरकारको 75औं शुभ जन्मको उपलक्ष्यमा एउटा चाहिँ नि विद्वत सभाको आयोजना गऱ्यौँ।
हजुर। हजुर।
हामीले वर्णानुक्रम अनुसार कमल थापा, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेनलाई बोलाएर केही कुरा भनिदिनुहोस् तपाईँहरूले भनेर भन्दाखेरि हामीले साँच्चै छेडेर भन्न पर्दैन, मैले केशरबहादुर विष्टलाई ल तपाईँ आउनुहोस् भाषण गर्न, तर तपाईँहरू आफ्नो आफ्नो डम्फु बजाउने होइन। वर्तमान व्यवस्था, नेपालको वर्तमान असमञ्जस अवस्था र यसको निकास भन्ने बारेमा प्रवचन गर्नु, आधी आधी घन्टा बोल्नुहोस् अनि उहाँले म आउन भ्याउन भन्नुभयो।
हजुर।
अनि मैले अरूसँग कुरै गरिनँ। त्यसपछि दीपक गेवाली, बालकृष्ण नेउपानेलाई चाहिँ लगेर त्यो भाषण गराएँ भने यिनीहरू मिल्दैन र नेपाली जनताले अझै दुःख पाउनुपर्छ।
हजुर।
जस्तो नागासाकी र हिरोसिमामा आइटम बम पड्केर जापानले दुःख पाएर जापान चेतेको जस्तो नेपालीले दुःख पाउन पुगेको छैन। यी राजावादी भन्नेहरूले आफूलाई राजावादी भन्ने, राजावादी पार्टी भन्ने, राजाले भनेको नमान्ने, राजाको सदिच्छा नमान्ने, राजाले मिल भन्दाखेरि किन मिलेन? बाटै पछि प्रधानमन्त्री छन् अहिले। को प्रधानमन्त्री हुने? केशरबहादुर विष्ट प्रधानमन्त्री हुने कि कमल थापा प्रधानमन्त्री हुने कि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुने कि दुर्गा प्रसाई प्रधानमन्त्री हुने कि मीरा राणा प्रधानमन्त्री हुने कि को प्रधानमन्त्री हुने भने कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन।
हजुर। हजुर।
त्यस्तो अवस्थामा जानु यी राजावादी भन्ने राजालाई राजाको सदिच्छा पुरा नगर्ने, मिल भन्दा नमिल्ने, राजाको नाउँ बेचेर खाने, धार्मिक अभियन्ताहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने, हिन्दू राष्ट्रको नाउँमा भारततिर, अखण्ड भारततिर नेपाललाई विलय गराउन खोज्ने, धर्म बेचेर खाने, यस्ता असत्यहरूलाई साथ लिएर हिँड्यो भने श्रीपाद ज्ञानेन्द्रको अभियान सफल हुँदैन।
हजुर। तपाईँको आह्वान चाहिँ के हो त अन्तिममा जगमान गुरुङज्यू? तपाईँले यति धेरै देशको बारेमा, राष्ट्रको बारेमा चिन्ता लिनुभएको छ, राजा ज्ञानेन्द्र शाहको यो भिडियो अपिलसँगै के त्याग गर्नुपर्ने हो, म तयार छु, तपाईँहरू साथ दिनुहुन्छ भन्ने जुन भन्नुभएको छ, यहाँले जनताहरूलाई आह्वान के गर्नुहुन्छ अन्तिममा?
होइन, श्रीपाद ज्ञानेन्द्रले मैले त्याग्नु पर्ने कुरा अझै केही छ भने म त्याग्छु,
त्यागलाई कमजोरी पनि नसम्झनुहोस् भन्नुभएको छ उहाँले।
तर म नेपालको अस्मिता र सार्वभौमिकतालाई म त्याग्न सक्दिनँ भने। भारतले तिमी भुटानको सराहमा बस भने नि त, भुटानको सराहमा बस भन्दाखेरि म राजा हुनु नहुनु त्यो ठुलो कुरा होइन, तर नेपाल आदिमकालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो पनि विचार गर्नुपर्छ। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छाअनुसार म राजा हुन्छु भन्ने उद्गार व्यक्त गरिबक्सेको छ। र अब मेरो कुरा के हो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, निस्वार्थ भावले र निशर्त भावले जीवधनले श्रीपाद ज्ञानेन्द्रको लाई सहयोग गर्नुपर्छ। र अलि नेपालको आवश्यकता के हो भन्दाखेरि वैदिक सनातन अधिराज्य नेपाल, हिन्दू भन्ने कुरा त 15औं शताब्दीमा पर्सियनहरूले दिएको वैदिक सनातन अधिराज्य नेपाल, त्यो सनातन हिन्दूको पनि वैदिकको पनि सनातन छ, बौद्धको पनि छ, बोनको पनि छ, किराँतको पनि छ, इस्लामको पनि छ, क्रिस्चियनको पनि छ सनातन। सनातन कुल धर्म। श्रीपाद बडा महाराजा पृथ्वीनारायण शाहले यो 4 वर्ण 36 जातको साझा फुलबारी सबै आफ्नो कुला धर्ममा रहनु भनेछ, सनातन कुल धर्म, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने मेरो संयोजकत्वमा गठन भएको नेपाल प्राज्ञिक मञ्चको प्रमुख उद्देश्य हो।
हजुर, सबैलाई आह्वान गर्नुहुन्छ यहाँले।
सबैलाई आह्वान गर्ने। तर अहिले राजावादी भन्नेहरूबाट नै राजाले धोका छ, त्यो कुरा पनि पक्का हो। किन मिलेन त? भैरवमा मिल भन्दा नमिल्ने, सिमरामा मिल भन्दा नमिल्ने, त्यस्ताबाट चाहिँ त्यो चाहिँ भक्याउँ लगो लौरो
तपाईँले आह्वानै गर्नुभएको है, केशरबहादुर विष्ट, कमल थापा
होइन। अरूलाई मैले भनिनँ, किनभने सर्वश्रेष्ठ अग्रज पनि नैतिकतामा आधारित व्यक्ति हो केशरबहादुर विष्ट। जुन बेलामा यहाँ रङ्गशालामा हावाहुरी आयो, श्रीपाद वीरेन्द्रको समय उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो, केशरबहादुर विष्टले ल्याएको थियो र हावाहुरी आयो, चेपेर कति मान्छे मरे।
हो।
नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यस्तो नैतिकताको व्यक्ति हो। र त्यतिखेर हामीले पोखरामा बोलाएको मञ्चमा तँलाई भन्ने भावना त मनमा राख्न पर्थ्यो। ऊ त कुरा गर्न जाने, काठे छेत्री कुरा गर्न जाने, ओहो कमलजी भनेर यसो अँगालो हाल्ने, ओ दुर्गा भाइ भनेर कमल अँगालो हाल्ने, ओ राजेन्द्रजी भनेर कमल हाल्ने, अझै गालामा पनि मुहाई गर्ने, ल हामी फोटो खिचौँ भनेको भएदेखि त ओहो राजाले केशरबहादुर विष्टको नेतृत्वमा तिमीहरू मिल भनेको त साँच्चै रहेछ, उही ठुलो हुन्थ्यो नि त। हामीले त्यो मञ्च दिएका थियौँ, त्यो मञ्च गुमाउनु भयो केशरबहादुर विष्टले। सबभन्दा पहिले उहाँलाई भने म अनुकूल छैन भन्नु, अरूसँग त कुरै गरेन। कुरो त्यो हो। त्यस कारणले बखतमा अब नेटो काटेपछि बाण हान्ने होइन, नेटो काट्छ नि त मृगले, नेटो कुरेर बस्नेहरूले नेटोमा मृग आएपछि बाघ आएपछि हान्न पर्छ।
हो।
नेटो काटिसक्यो, हामीले त्यो मौका दिएका थियौँ।
यो अन्तिम मौका हो है डाक्टर जगमान गुरुङज्यू, राजा ज्ञानेन्द्र शाहको।
होइन, म अन्तिम मौका भन्दिनँ,
तर यसरी बारम्बार आह्वान त उहाँले गर्नुहुन्न होला। अब
हामी गर्दैनौँ कसैसँग पनि।
जनता सडकमा आउनुपर्ने होला नि यो बेलामा त।
अब ल आइदेऊ हाम्रो मञ्चमा भनेर म भन्दिनँ, तर म एकजनाको चाहिँ नि कार्यक्रममा जाँदैछु। 17 गते
हजुर।
दुर्गा प्रसाईले ल दाई ती विशेष अतिथिको रूपमा पोखराको कार्यक्रममा आऊ भनिदिनु भएको भने जान्छ। अब दुर्गा प्रसाईको उसको विगत उसैलाई थाहा होला, उसको बोली वचन कार्यशैली उसैलाई थाहा होला, त्यससँग म सम्बन्ध राख्दिनँ। तर दुर्गा प्रसाईको क्रियाकलापमा उसले धर्म र राजा भनेको छ। त्यो धर्म र राजा भनेको हुनाले धर्म र राजाको उनको अभियानबाट आकर्षित भएर 17 गते पोखराको दुर्गा प्रसाईको कार्यक्रममा म गएर सम्मिलित हुन्छु। केशरबहादुर विष्टले आह्वान के अरे आयोजना गर्नुभएको कार्यक्रममा पनि गएँ, प्रखर भाषण गरेँ मैले बानेश्वरको थापा बाङकोटमा। अब मैले बोलाएको सभामा आउँदैन भने यिनीहरूको सभामा जान्छु म जान्नु? किनभनेदेखि मेरो भावनामा ठेस लाग्यो नि त।
हो।
केशरबहादुर विष्टलाई नै हिरो बनाउन खोजेको मैले, उसले त्यो नाटक गर्न पर्थ्यो, चुक्नुभयो। आँगालो मालेर गालामा मही खाएर ओहो भाइ लो आउनुहोस् भनेको भएदेखि राजाले चाहिँ नि केशरबहादुर विष्टको नेतृत्वमा मिलो भनेको त साँच्चै रहेछ, जनतामा त त्यो चाहिँ पर्थ्यो नि त, भएन। त्यस कारणले कुरा यस्तै हो। ल आजलाई यतिकैमा।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर जगमान गुरुङज्यू।
हजुर, हस् हस् हजुर, हस्, ल जय कल्याण होस्।
हस्
र चाहिँ अन्तिममा श्रीमान ज्ञानेन्द्रबाट देशवासीको नाममा जुन आह्वान भएको छ त्यसमा निस्वार्थ भावले, निशर्त भावले, जीवधनले सरकारको, ज्ञानेन्द्र सरकारको हामीले सेवा गर्नुपर्छ।
हजुर।
त्यो चाहिँ राजा भनेको राजाको लागि होइन, राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो। र श्रीमान ज्ञानेन्द्रले राजा र दलको बिचमा जुन भद्र सहमति भएको छ, कदम कदाचित यो गणतन्त्र असफल भयो र नेपालको अस्मिता डुब्न थाल्यो, नेपालको सार्वभौमिकता डुब्न थाल्यो भने त्यो अवस्थामा राज्य सम्हाल्ने दायित्व कसको? राजाको भन्ने भद्र अवज्ञा के अरे भद्र सहमति भएको छ। त्यो भद्र सहमतिमा टेकेर श्रीमान ज्ञानेन्द्रले यो आह्वान गरिबक्सेको, त्यो आह्वानमा हामी आहुतिको रूपमा हामी समर्पित हुनुपर्छ। ल सबैको जय कल्याण होस्।
हस्, धन्यवाद छ यहाँलाई समयको लागि।